नमस्कार।
नमस्कार।
दर्शकवृन्द, आज हामी एउटा अर्ग्यानिक फार्ममा आइपुगेको छौँ धरान स्थित, र यहाँ हामी यस फार्मका सञ्चालकसँग कुराकानी गर्दैछौँ। यहाँको शुभ नाम बताइदिनुहोस् न।
नमस्ते, म कृष्ण राई, धरान 4 बसन्तटार।
हजुर, अनि यो फार्मको बारेमा थोरै बताइदिनु न, नाम के हो, के के छ भनेर।
यो चाहिँ सोताङ अर्ग्यानिक फार्म प्राइभेट लिमिटेड यो फार्मको नाम चाहिँ रहेको छ होइन। यहाँ चाहिँ विशेष गरी हाम्रो अर्ग्यानिक तरकारी खेती यहाँ चाहिँ गरिन्छ विशेष गरी। र अर्ग्यानिक तरकारी खेतीलाई चाहिँ अब कसरी गर्ने भन्दाखेरि चाहिँ अब सम्पूर्ण अब तरकारीको लागि चाहिँ आवश्यक पर्ने मलहरू होइन, अर्ग्यानिक मलहरूको लागि चाहिँ फेरि हामीले चाहिँ पशुपालन पनि गर्नुपर्ने हुँदो रहेछ। त्यही भएर चाहिँ यहाँ चाहिँ मैले चाहिँ गाई पनि पालेको छु। विशेष गरी अर्ग्यानिक तरकारीलाई सपोर्ट होस् भन्ने हिसाबले त्यहाँ गाईको मलमूत्रलाई चाहिँ अब मल बनाएर चाहिँ अर्ग्यानिक तरकारीलाई चाहिँ हामीले चाहिँ दिने कामहरू गर्छौँ। र तपाईँको चाहिँ त्यहाँदेखि उत्पादन भएका दुध पनि हामी बिक्री वितरण गर्छौँ। र सँगसँगै अर्ग्यानिक तरकारीलाई अझै सफलतापूर्वक चाहिँ अब अगाडि बढाउनको लागि चाहिँ यो बङ्गुर फार्म पनि सञ्चालन गरेको छु। यो बङ्गुरको पनि वेस्टेजहरूलाई चाहिँ अब हामीले चाहिँ त्यसलाई चाहिँ डिकम्पोज गरेर चाहिँ हामीले मल बनाएर चाहिँ अर्ग्यानिक फार्मिङमा पनि हामी प्रयोग गर्छौँ। र अर्ग्यानिक फार्मिङबाट उत्पादन भएका अनावश्यक वेस्टेज पात पतिङ्गर भयो, तपाईँको चाहिँ तरकारीहरू नै पनि भयो होइन, यसलाई चाहिँ फेरि हामी पशुपालनलाई चाहिँ हामीले चाहिँ एउटा दानाको रूपमा चाहिँ होइन हामीले चाहिँ दिने काम गर्छौँ। त्यसरी चाहिँ हामीले चाहिँ यो अर्ग्यानिक फार्मिङ र एनिमल फार्मिङलाई चाहिँ हामीले चाहिँ इकोसिस्टममा लाने कोसिस गरेका छौँ। अर्ग्यानिक फार्मिङले तपाईँको चाहिँ एनिमल फार्मिङलाई चाहिँ सपोर्ट गर्छ, एनिमल फार्मिङले चाहिँ तपाईँको चाहिँ यतापट्टि हाम्रो अर्ग्यानिक फार्मिङलाई चाहिँ सपोर्ट गर्ने किसिमले चाहिँ हामीले म्यानेज गरेका छौँ।
हजुर, अनि यो सब्जीहरू पनि मैले धेरै कुराहरू यहाँ देखिरहेको छु होइन, के के छ यहाँ सब्जीहरू?
हजुर हजुर। यहाँ चाहिँ हामी अर्ग्यानिक फार्मिङमा चाहिँ हामी विशेष गरी तपाईँको चाहिँ सिजनल तपाईँको चाहिँ मौसमी खेतीलाई चाहिँ हामी पहिलो प्राथमिकता दिन्छौँ। हामी बेमौसम प्राय गरी गर्दैनौँ। त्यो भएको हिसाबले अहिले चाहिँ यहाँ बर्खे बालीहरू अर्थात् बर्खे तरकारी खेतीहरू हामी गरेका छौँ। त्यसमध्येमा काँक्रा, फर्सी, घिरौला, लौका, करेला होइन, बोडी, सिमी, यिनीहरू आइटमहरू चाहिँ अहिले बढी छन् होइन। अनि अब अलिक पछि फेरि हामी हिउँदो सिजन आएपछि हामी हिउँदे तरकारी खेती गर्छौँ होइन। त्यो भएको हिसाबले चाहिँ यहाँ चाहिँ अहिले हामी सिजनल मात्रै गर्ने भएको हुनाले चाहिँ अहिले बर्खे तरकारीहरू चाहिँ बढी मात्रामा छ।
मलाई यहाँ च्याउ खेती पनि देखेर जस्तो लाग्यो, त्यो पनि गर्नु।
च्याउ पनि छ। यो च्याउ पनि किन भन्दाखेरि मैले धेरै अगाडि 57 सालदेखि मैले गर्दैछु च्याउ होइन। र यसलाई पनि अब अहिले चाहिँ सानो स्केलमा गर्दैछु भने अब चाहिँ अलिकति व्यावसायिक रूपबाट अब हिजोका दिनमा त च्याउको मार्केटहरू राम्रो थिएन। तपाईँको चाहिँ मान्छेले चाहिँ अब यसरी उत्पादन गरेको च्याउहरू चाहिँ खान हुन्छ हुँदैन भन्ने चाहिँ दोधारमा थियो भने अहिले चाहिँ आएर चाहिँ अब च्याउ चाहिँ एकदमै राम्रो तपाईँको चाहिँ तरकारी हो भन्ने किसिमले बुझाइ भइसकेको छ। च्याउमा पाइने विभिन्न न्युट्रिएन्ट तत्त्वहरू, भिटामिन्सहरू चाहिँ एकदमै महत्त्वपूर्ण र राम्रो छ भन्ने कुराहरू चाहिँ अब थाहा भइसकेपछि चाहिँ अहिले धेरै च्याउ खेतीप्रति चाहिँ उपभोक्ताहरू पनि जागरुक भइरहेको हुँदाखेरि चाहिँ अहिले डिमान्ड धेरै छन्। त्यही भएर चाहिँ अहिले यो वर्षदेखि चाहिँ अलिकति ठुलो स्केलमा गर्ने हो कि भनेर चाहिँ अहिले कटेजहरू तयार गर्दैछु। त्यो भएको हिसाबले यहाँ च्याउ चाहिँ विशेष गरी कन्ने च्याउ र तपाईँको चाहिँ यो मिल्की वाइट भन्छ होइन, दुधे च्याउ पनि भन्छ, त्यो च्याउलाई चाहिँ अहिले मैले पहिलो प्राथमिकतामा राखेर चाहिँ काम गरिरहेको छु।
हजुर, अनि अब यो हेर्दाखेरि त मैले एकछिन घुमेँ पनि, निकै ठुलो एरिया छ, कति जमिन छ होला?
हजुर हजुर। यहाँ चाहिँ मेरो लगभग मेरो आफ्नो प्राइभेट यो सोताङ अर्ग्यानिक फार्म प्राइभेट लिमिटेडको एरिया भनेको चाहिँ यो ठाउँमा चाहिँ तपाईँको चाहिँ 46 कट्ठा छ होइन। अनि अहिले चाहिँ मोरङतिर पनि अब यसको ब्रान्च चाहिँ बढाउने हिसाबले चाहिँ त्यतापट्टि पनि अब सुरुवात गरिरहेको अवस्था छ।
ए, धेरै राम्रो। हजुर, अनि कति वर्षदेखि गर्दै हुनुहुन्छ यो?
हजुर। यो लगभग अब 21 वर्ष कम्प्लिट हुँदैछन् यो कृषि क्षेत्रलाईमा चाहिँ अब लागि परेको र कृषि क्षेत्रलाई चाहिँ एउटा आफ्नो मुख्य आम्दानीको स्रोतको एउटा व्यवसाय बनाएको चाहिँ तपाईँको चाहिँ अब 21 वर्ष चाहिँ कम्प्लिट हुँदैछ।
हजुर, यो बिचको अनुभवमा तपाईँले सुरुवातमा र पछि के के फरक पाउनुभयो, के कुरा सिक्नुभयो बताइदिनु।
सुरुवातमा त अब सामान्य आमा बुवाले अब परम्परागत तरिकाले चाहिँ खेती गर्नुहुन्थ्यो, त्योबाट खासै उपलब्धि आएको मैले महसुस नगरेपछि अलिकति आधुनिक ढङ्गबाट गर्दाखेरि अब राम्रो नतिजा आइसकेपछि त्यही नतिजालाई चाहिँ अगाडि बढाउने क्रममा चाहिँ अहिले योसम्म आएको छु। अब सुरुको लगानीहरू त धेरै कमबाट सुरुवात गरेको होइन, त्यही लगानीबाट चाहिँ जति रिटर्न भयो त्यो रिटर्न भएको रकमलाई चाहिँ फेरि यही क्षेत्रमा चाहिँ इन्भेस्ट गर्दै जाँदा जाँदा अहिले यो अवस्थामा छ होइन। लगभग अब तपाईँको चाहिँ अहिले चाहिँ मेरो 1 करोड प्लस चाहिँ मेरो इन्भेस्ट भइसकेको छ यो फार्मिङमा मात्रै होइन।
हजुर
त्यो भएको हिसाबले अहिले त अब धेरै कुरा हिजोका दिनमा चाहिँ अब सामान्य तरिकाले चाहिँ अब सुरुवात गरेको थिएँ भने अनि अब गर्ने क्रममा होइन तपाईँको धेरै कुराको अनुभव हुँदै गएको छ। अब अहिले चाहिँ जे होस् अहिलेसम्म अब अनुभव चाहिँ मैले कमाएँ भन्नुपर्छ होइन।
हजुर, धेरै है। अनि तपाईँको अब हामी बङ्गुरको फर्ममा छौँ अहिले होइन, यो बङ्गुर पालनको बारेमा चाहिँ थोरै केही बताउनु पर्यो भने के भन्नु?
हजुर, यो बङ्गुर पनि धेरै राम्रो, किन भन्दाखेरि अहिले तपाईँको चाहिँ हाम्रो नेपालमा बङ्गुर व्यवसाय धेरै फस्टाउँदो अवस्था छ। किन भन्दाखेरि यो चाहिँ हाम्रो यहाँ देशको नेपाल देशको चाहिँ एउटा विशेष अब आदिवासी जनजातिको चाहिँ एउटा कल्चरसँग पनि जोडिएको होइन। र तपाईँको चाहिँ अब यहाँ चाहिँ तपाईँको चाहिँ यो बङ्गुरको चाहिँ मासु चाहिँ धेरै मात्रामा चाहिँ खपत हुने र फेरि अहिले चाहिँ बङ्गुरको मासु चाहिँ खानको लागि चाहिँ एकदमै लाभदायक छ होइन। तरिका पुऱ्याएर जानेर चाहिँ खाँदाखेरि चाहिँ अरू मासुभन्दा चाहिँ बङ्गुरको मासु चाहिँ धेरै राम्रो छ। यसमा चाहिँ कोलेस्ट्रोल हुँदैन, यो बङ्गुरको मासुले सजिलै डाइजेस्ट हुन सक्ने भन्ने कुराहरू पनि ल्याबको रिपोर्टले चाहिँ बताइरहेको र त्यो किसिमको हामीलाई पनि बुझाइ भइरहेको हुँदाखेरि चाहिँ अहिले यसको मासुको डिमान्ड पनि राम्रो छ होइन। त्यो भएको हिसाबले चाहिँ अहिले यो बङ्गुरको पनि अब धेरै राम्रो सम्भावना छ। फेरि यो बङ्गुरमा चाहिँ तपाईँको यो बङ्गुर भनेको चाहिँ जति पनि हामीले मानव जातिले चाहिँ उपभोग गरिसकेका वस्तुहरू र त्यो बाँकी उपभोग नगरेका वस्तुहरू नै उपभोग गरेर पनि तपाईँको चाहिँ यो बङ्गुरले चाहिँ धेरै राम्रो गुणस्तरीय मासु उत्पादन गर्ने विशेषता भएको एउटा प्राणी हो, जन्तु हो होइन। त्यो भएको हिसाबले यो बङ्गुरमा पनि अहिले चाहिँ एकदमै राम्रो चाहिँ तपाईँको चाहिँ सम्भावना छ। त्यो भएको हिसाबले चाहिँ अब यो बङ्गुर पनि मैले 2065 सालदेखि चाहिँ तपाईँ यता चाहिँ 65 सालदेखि यता चाहिँ मैले यो बङ्गुरलाई पनि तपाईँको चाहिँ व्यावसायिक रूपबाट नै अगाडि बढाइरहेको अवस्था हो।
अहिले यहाँ तपाईँको कति छन् बङ्गुरहरू?
अहिले मेरो यहाँ 21वटा माउ छन् होइन, अनि पाठापाठी अब त्यही 60-70वटा छन्।
हजुर
अब यो बङ्गुरलाई पनि अहिलेसम्म यी अब तपाईँको चाहिँ यो जति गर्दै गयो त्यति सिक्ने कुराहरू रहेछन्। त्यही भएको हिसाबले चाहिँ अहिले आएर चाहिँ अब बङ्गुरको बारेमा पनि धेरै कुराहरू ज्ञान भइसकेपछि चाहिँ अब चाहिँ बङ्गुरमा पनि साँच्चै नै अलिकति लगानी लाउन सक्दाखेरि होइन, अर्थात् इन्भेस्ट गर्न सक्दाखेरि चाहिँ रिटर्न लिन सक्छु भन्ने एउटा लेभलमा म पुगेको छु होइन।
हजुर
त्यो भएको हिसाबले अब चाहिँ बङ्गुरलाई पनि अलिकति व्यवस्थित किसिमका खोरहरूको व्यवस्थापन गरेर र त्यही किसिमको नस्ल सुधार अब गरेका तपाईँको चाहिँ उन्नत जातका बङ्गुरहरू होइन तपाईँको चाहिँ ल्याएर चाहिँ अझै अलिकति यसलाई चाहिँ ठुलो स्केलमा लाने हो कि भनेर चाहिँ प्लानिङ गरेर चाहिँ यो पारिपट्टि चाहिँ मैले अब नयाँ खोरको सेटअप गर्दैछु होइन। अनि त्यसरी गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो बङ्गुरमा पनि धेरै राम्रो हुँदो रहेछ। किन भन्दाखेरि यो बङ्गुरले अब राम्रो राम्रो कुराहरू पनि माग्दैनन् होइन। जस्तै उदाहरणको लागि हामी तपाईँको चाहिँ चामल खान्छौँ भने त्यसको भुस निस्केका त्यो भुस खाएर यसले गुणस्तरीय मासु उत्पादन गर्ने क्षमता यसले राख्दछ कि।
हजुर
जस्तै हामीले राम्रो राम्रो तरकारी खान्छौँ, बाँकी केलाएर हामीले तपाईँको चाहिँ उपभोग गर्न अयोग्य तरकारीहरू पनि यसलाई दिएर पनि तपाईँको चाहिँ राम्रो उत्पादन गर्न सकिन्छ, मासुहरू उत्पादन गर्न सकिन्छ। त्यो भएको हिसाबले चाहिँ यो बङ्गुर पनि नेपालको लागि चाहिँ धेरै राम्रो व्यवसाय बन्न सक्दो रहेछ।
हजुर
त्यसो हुँदाखेरि चाहिँ अब बङ्गुरलाई पनि अझै अहिलेको भन्दा अलिकति बृहत गर्ने भन्ने सोच बनाइरहेको छु।
हजुर। अनि यो तपाईँको खोर निर्माण यस्तो कुरामा कति खर्च लाग्दो रहेछ सुरुवातमा सानो बनाउने भने?
सुरुवातमा हजुर, सुरुवातमा त मैले सामान्य तरिकाले सुरुवात गरेँ। मैले 55,000 लगानी गरेर बङ्गुर सुरुवात गरेको होइन।
हजुर
तपाईँको चाहिँ त्यो भएको हिसाबले चाहिँ मलाई त त्यस्तो ठुलो खर्च गर्नुपर्छ जस्तो पनि मलाई लाग्दैन। सुरुमा चाहिँ सामान्य एउटा होममेड तरिकाले चाहिँ आफूसँगै भएका बाँसहरूलाई चाहिँ प्रयोगमा ल्याएर चाहिँ मैले खोरहरू सुरुवात गरेँ र त्यहाँ जब बङ्गुर चाहिँ अलिकति मेहनत गरेर पाल्दाखेरि, अलिकति तरिका पुऱ्याएर पाल्दाखेरि चाहिँ तपाईँको चाहिँ राम्रो प्रफिट हुँदो रहेछ भने त्यही प्रफिट भएका पैसाले चाहिँ अलिकति फेरि राम्रो खोरहरू बनाएँ। तर अहिले आएर चाहिँ यो खोरहरूभन्दा चाहिँ अझै धेरै राम्रो एडभान्स खोरहरू बनाउन सकिँदो रहेछ। ताकि त्यो एडभान्स खोरको फाइदाहरू चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ बङ्गुरलाई चाहिँ एकदमै आरामदायी महसुस हुने र सँगसँगै हामीलाई पनि काम गर्नका लागि पनि सजिलो हुने, सरसफाइ गर्न सजिलो हुने, हरेक कुराहरूको चाहिँ अब सुविधा हुने किसिमको अब खोर पनि तयार गर्न सकिँदो रहेछ। त्यो भएको हिसाबले चाहिँ अब यो चाहिँ मेरो चाहिँ दोस्रो स्टेपको खोरहरू हो। पहिला त होममेड सामान्य तरिकाले बनाएको थिएँ भने त्यहाँदेखि अलिकति एडभान्स यो बनाएँ, अहिले योभन्दा एडभान्स खोजिरहेको छ कि। त्यो भएको हिसाबले अब चाहिँ अलिकति राम्रै तरिकाले खोरहरूको व्यवस्थापन गरेर बङ्गुर व्यवसाय गर्दाखेरि अर्थात् बङ्गुर पालन गर्दाखेरि पनि रिटर्न राम्रै लिन सकिन्छ भन्ने किसिमको चाहिँ अवस्थामा चाहिँ अब पुगेको छु भन्छु होइन। त्यो भएको हिसाबले चाहिँ अब चाहिँ बङ्गुरलाई पनि अलिक राम्रो तरिकाले अझै ठुलो परिमाणमा चाहिँ गर्ने भन्ने सोच छ।
अहिले एउटा साधारण पाठाको मूल्य कति छ?
अहिले 6000 छ। 6000 चाहिँ 45 दिनको पाठा हामी विनिङ गरिन्छ होइन। त्यो पाठाको मूल्य चाहिँ तपाईँको चाहिँ जन्मेको 45 दिन पश्चात चाहिँ अब हामीले छुट्याउने काम गर्छौँ।
हजुर।
त्यो पाठालाई चाहिँ हामीले 6000 रुपियाँले चाहिँ त्यो छैन, फरक छैन।
अनि भुनी र बुच्चा अनुसार फरक पर्छ कि?
कति चाहिँ अब पहिलाको तरिकाले चाहिँ अब बुच्चाको दाम अलिक महँगो, बुनीको दाम अलिक सस्तो हुन्थ्यो। तर यहाँ मेरो आफ्नोमा, मेरो फार्ममा चाहिँ छैन, मेरो चाहिँ एउटै समान रेट हुन्छ।
समान रेट हुन्छ।
हजुर
हजुर। अनि अहिले तपाईँले यो एउटा साधारण एउटा पाठालाई चाहिँ हुर्काउनु पर्यो भने मासुको लागि बजारको लागि तयार हुँदासम्म चाहिँ कति समय लाग्छ?
हजुर। जस्तै हामी राम्रो पाठा, राम्रो उन्नत जातको र राम्रो तपाईँको चाहिँ व्यवस्थापन मिलेको छ भने हामीले 7देखि 8 महिना, 7देखि 8 महिनामा हाम्रो 80 केजी प्लस भइसकेको हुन्छ।
हजुर।
त्यो अवस्थामा चाहिँ हामीले मासुको लागि चाहिँ हामीले चाहिँ निकाल्ने काम गर्छौँ।
अहिले यहाँ धरानमा बजारमा चाहिँ तपाईँको मासुको मूल्य कसरी छ अहिले?
अहिले 300 रुपियाँ केजी पर केजी छ।
300 रुपियाँ पर केजीसम्म बेच्न सकिन्छ, 80 केजी कमाएर होइन?
हजुर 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 हो हो।
एकदमै राम्रो। अनि तपाईँले अब अहिले चाहिँ यो यसको बजार चाहिँ कहाँ पाइराख्नु भएको छ?
यसको बजार त अब धरान नजिक छ। अब धरानमै धेरै 3 लाख प्लस उपभोक्ताहरू छन् होइन। त्यो भएको हिसाबले अहिले त्यस्तो धेरै बजारको त समस्या छैन, तर भोलिका दिनहरूमा अलिकति व्यावसायिक रूपबाट अगाडि बढ्दाखेरि चाहिँ अब समस्या आउन सक्ने सम्भावनाहरू हुन्छ र त्यसको लागि पनि अब हामीले चाहिँ अगाडि नै प्रिपेयर भएर चाहिँ अब व्यवसाय थालेपछि मार्केटको त्यस्तो समस्या नहोला।
हजुर।
त्यो हिजोका दिनहरूमा चाहिँ अब यो त मैले अहिले घटाएको, पहिला त एक समय त मेरो 37 माउसम्म थियो होइन।
हजुर।
37 माउसम्म हुँदाखेरि अब एकचोटि नेपालमा त्यो नाकाबन्दीको क्रममा चाहिँ धेरै समस्याहरू आएर मैले पनि केही बङ्गुरको माउहरू घटाएँ र त्यो समयमा त हामीले भुटान डाइरेक्ट हामीले चाहिँ सप्लाई गर्थ्यौँ होइन। तपाईँको चाहिँ यता दार्जिलिङ, मिरिकदेखि सिक्किम सबै ठाउँ पठाउँथ्यौँ। तर अहिले चाहिँ हामीले त्यहाँसम्म पठाउनु आवश्यक परेको छैन, किन भन्दाखेरि यहाँको स्थानीय बजारलाई नै पुगिरहेको अवस्थाहरू छैन।
हजुर। अनि यो तपाईँको यो अहिले यो बङ्गुर पालनमा चुनौतीहरू चाहिँ कस्तो किसिमको महसुस भएको छ?
हजुर। चुनौतीहरू त्यही हो, विशेष गरी त फिडिङमै हो होइन।
हजुर।
तपाईँको किन भन्दाखेरि अब हाम्रो मासुको मूल्य तपाईँको त 300 रुपियाँ भएको लगभग 5-6 वर्ष भइसक्यो धरानमा होइन। तर तपाईँको चाहिँ यो मूल्यमा चाहिँ एकदमै धेरै समस्याहरू छन् कि, किन भन्दाखेरि अब 300 रुपियाँ प्रति केजी भएको 5-6 वर्ष भइसक्यो धरानमा, अझै 5-6 वर्ष त्यही रेटमा जान सक्ने सम्भावना देखिन्छ होइन। तर त्यही मासु उत्पादन गर्नका लागि चाहिने जुन र मेटेरियलहरू अर्थात् दाना भनौँ न, बङ्गुरको आहारा, त्यो आहारा चाहिँ महिनाको 3 पटकसम्म बढ्छ, 4 पटकसम्म बढ्छ के।
हजुर।
भनेपछि जुन एउटा तपाईँको चाहिँ भ्यालु चेनको जुन एउटा सिद्धान्त छ नि, एउटा सिस्टम छ, त्यो सिस्टममा चाहिँ यी सबै कुराहरूको सिस्टम नहुँदाखेरि चाहिँ सबैभन्दा चुनौती त्यही हो। नभए चाहिँ अब तपाईँको चाहिँ एकदमै त्यो सिस्टम चाहिँ एउटा भ्यालु चेनको सिस्टममा बस्ने हो भने यहाँ कृषकहरूलाई पनि घाटा हुँदैनन्, व्यापारीहरूलाई पनि घाटा हुँदैनन्, उपभोक्तालाई पनि त्यस्तो मार पर्दैन। तर हाम्रो सबैभन्दा समस्या भनेको चाहिँ एउटा भ्यालु चेन्जको जुन एउटा सिद्धान्त, त्यो सिद्धान्तमा हामी छैनौँ। त्यो भएर चाहिँ सबैभन्दा धेरै मर्ने भनेको कृषक मर्छ होइन। किन भन्दाखेरि महिनामा 4 पटक बङ्गुरलाई खुवाउने दानाको मूल्य बढ्दाखेरि पनि हामीले स्वीकार्नै पर्ने हुन्छ र अनि हामीले फेरि बिक्री गर्दाखेरिको मूल्य चाहिँ उही 10 वर्षसम्म पनि त्यही एउटै रेटमा चाहिँ दिइराख्नु पर्ने अवस्थाहरू हुन्छन्। त्यो समस्या छ होइन।
अब तपाईँको त यो एउटा नमुना कृषि फार्मै देखियो होइन, अब भविष्यमा चाहिँ के सोच्नु भएको छ, यसलाई कसरी लैजानु?
हजुर। भविष्यमा त यो सबै अब मेरो यहाँ मेरो ठुलो एरियामा, त्यस्तो ठुलो एरिया पनि छैनन्, अब यो क्षेत्र बढाउने सम्भावना पनि यो ठाउँमा त छैन मेरो यो बसन्तारमा त होइन। यो बङ्गुरलाई नै अलिकति सङ्ख्या बढाएर व्यवस्थित गर्ने, गाईलाई नै अहिले गाई तपाईँको चाहिँ 13-14वटा छ गाई होइन, लगभग 150-60 लिटर दुध प्रतिदिन उत्पादन हुन्छ। अनि त्यही गाईलाई अलिकति सङ्ख्या थोरै बढाएर त्यसलाई पनि अलिक व्यवस्थित गर्ने होइन। अनि यही अर्ग्यानिक फार्म जुन छन् तपाईँको चाहिँ यो भेजिटेबल फार्मिङ छन्, यसलाई पनि अलिकति हाइटेक टेक्नोलोजीभित्र आएर चाहिँ होइन, यसलाई पनि अलिकति व्यवस्थित र व्यावसायिक गर्ने। अनि अर्को तपाईँको चाहिँ फिस फार्मको लागि जुन मैले यहाँ पोखरीहरू चाहिँ सेटअप गर्दैछु, किन भन्दाखेरि अर्ग्यानिक फार्मिङको लागि चाहिँ माछा पालन पनि एकदमै महत्त्वपूर्ण रहेछ। त्यो चाहिँ म आफैले गरेर सिकेका अनुभवहरू हुन्। किन भन्दाखेरि हामीलाई कृषिमा फार्मिङ गर्नका लागि चाहिँ पानी चाहिन्छ, पानी हामीले सङ्कलन गर्नुपर्ने हुन्छ होइन, पानी हामीले स्टोर गर्नुपर्ने हुन्छ। अनि त्यो पानीमा चाहिँ हामीले माछा राखिदियौँ भने माछा उत्पादन भयो, अनि माछाले फेरि दिसा पिसाब गर्छ, उसलाई दाना खुवाइसकेपछि, उसलाई चारो खुवाइसकेपछि होइन, अनि त्यो चाहिँ दिसा पिसाब गरेको पानी चाहिँ एकदमै तपाईँको चाहिँ मलिलो हुँदो रहेछ होइन। अनि तपाईँको चाहिँ त्यही माछा पोखरीको पानीले चाहिँ हामीले चाहिँ प्लान्टलाई इरिगेसन गर्दाखेरि चाहिँ इरिगेसन प्लस चाहिँ फर्टिलाइजर पनि पाउने भएको हुनाले माछालाई पनि मैले सुरुवात गर्दैछु होइन। अनि तपाईँको चाहिँ यी सबै तपाईँको चाहिँ यो जति पनि बङ्गुर, गाई अनि च्याउ खेतीबाट निस्केका जति पनि वेस्टेज छ, त्यो वेस्टेजलाई चाहिँ अब तपाईँको चाहिँ एउटा सिस्टममा लगाएर चाहिँ एउटा अर्ग्यानिक मल पनि उत्पादन गर्ने। त्योभन्दा अगाडि चाहिँ जुन यस्ता डम्पिङ मेट्रोहरूमा चाहिँ जुन हाम्रो चाहिँ एक प्रकार मिथेन ग्यास हुन्छ, त्यो मिथेन ग्यासलाई चाहिँ ऊर्जाको रूपमा चाहिँ बायोग्यास प्लान्टको कन्सेप्टमा लगाउने अनि लाने, अनि त्यो त्यहाँदेखि चाहिँ त्यो फोहोरबाट चाहिँ पहिला सुरुमा ऊर्जा निकाल्ने, अनि त्यसपछि बाँकी रहेका जुन लेदो छ, वेस्टेज छ, त्यसलाई चाहिँ अनि फेरि अर्ग्यानिक मलमा चाहिँ फेरि रूपान्तरण गरेर चाहिँ अनि फेरि त्यो एउटा मल उद्योगको पनि एउटा कन्सेप्ट बनाइरहेको छु होइन। र विशेष गरी चाहिँ यहाँ चाहिँ त्यो सबै गरिसकेपछि अनि यहाँ चाहिँ तपाईँको चाहिँ एउटा लर्निङ एउटा सेन्टरको रूपमा पनि विकास गरेर लाने, यहाँ धेरै ट्रेनिङहरूको अफरहरू आइराख्नुहुन्छ, अहिले पनि चलाइरहेको छु दुःख सुख, अहिले हलहरू बनाउँदैछु, भर्खरै ट्रेनिङ हलहरू बनाउँदैछु। अनि त्यो मात्रै नभएर चाहिँ यहाँ चाहिँ एकदमै सेफ फुड, हरेक कुराहरू चाहिँ सेफ फुड उत्पादन भएको हुँदाखेरि चाहिँ यो सेफ फुडलाई चाहिँ अनि फेरि पर्यटनसँग पनि जोड्ने भन्ने मेरो कुरा हो होइन। तपाईँ चाहिँ पर्यटनसँग यहाँ अहिले पनि धेरै अभ्यासहरू भइरहेछ, अर्ग्यानिक ब्रेकफास्टको अफरहरू आउँछन् अनि हामी अर्ग्यानिक ब्रेकफास्टहरू तयार गरिदिन्छौँ, कुनै लन्चको लागि चाहिँ अफर आउँछन्, डिनरको लागि अफर आउँछन्। अनि उहाँहरूको त्यो खालके चाहिँ अब हाम्रो उपभोक्ताहरू पनि धेरै त्यो किसिमका पनि भएको हुनाले चाहिँ अनि अब चाहिँ तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ पर्यटनलाई पनि जोडेर चाहिँ अगाडि बढ्ने भन्ने सोच चाहिँ अहिले बनाइरहेको छु।
त्यस्तै अब तपाईँको जाँदा जाँदै म तपाईँलाई सोध्नु पर्दाखेरि हाम्रो दर्शकहरू जो यो भिडियो हेरिरहनु भएको छ उहाँहरूले चाहिँ यो फार्मसँग सम्पर्क राख्नु पर्यो यहाँ शिक्षाको लागि अथवा अन्य कुनै सामान खरिद गर्नको लागि भने कसरी कहाँ सम्पर्क?
हजुर, हो, हजुर। यो चाहिँ यो अघि मैले लोकेसनको त भने होइन, यो धरान उपमहानगरपालिका वार्ड नम्बर 4 बसन्त टार हो होइन। बसन्त टार भनेर चिन्छ। अहिले बसन्त टार चाहिँ देश र विदेशमा नै एउटा त्यो अर्ग्यानिक भिलेजको रूपमा चाहिँ चिन्दै गइरहेको छ र अझै धेरै चिनाउनको लागि हामी बसन्तारवासीहरू चाहिँ एकदमै अभ्यास गरिरहेका छौँ होइन। त्यो भएको हिसाबले चाहिँ यो चाहिँ अब धरान बजारदेखि भानुचोक, धरानको केन्द्रबिन्दु है, भानुचोकबाट चाहिँ 2.5 किलोमिटर पूर्वमा यो ठाउँ पर्छ। र अब मलाई मोबाइलमा सम्पर्क गरेर पनि सम्पर्क राख्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर चाहिँ 9852056077 होइन, 9852056077, अनि अर्को चाहिँ 9804371966 होइन रहेको छ।
फेरि एकचोटि भन्नु।
यहाँ यो नम्बरमा सम्पर्क गरेर पनि यहाँको बारेमा चाहिँ यहाँ मेरो आफ्नो यहाँको गतिविधिको बारेमा उहाँले बुझ्न सक्नुहुन्छ, उहाँको अनुभव पनि दिन सक्नुहुन्छ होइन।
हजुर, धेरै धन्यवाद छ। तपाईँको यस्तो यो प्रेरणादायी काम देखेर हामीलाई धेरै खुसी लागेको छ।
हजुर
अब नेपालमा तपाईँ जस्ता थुप्रै युवाहरू भनौँ हामी जस्ता मान्छेहरू छन् जसले के गर्ने भनेर अन्यलमा बसिरहेका छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। यस्तो छ, नेपालमा साँच्चै भन्दाखेरि अझै पनि कृषिमा त्यति सजिलै होमिहाल्ने अवस्था आइसकेको छैन। मैले त 21 वर्ष बिताइसकेको छु यो कृषिमा। 21 वर्षभित्र कति आरोह कति अवरोह मैले पार गरेँ मलाई नै थाहा छ। म कसरी यो समयसम्म म कृषिलाई चाहिँ निरन्तर रूपमा चाहिँ यहाँसम्म आइपुगेँ भन्ने होइन। र त्यस्तै अब अहिले चाहिँ धेरै युवाहरू चाहिँ अब कृषिमा गर्न त खोजिरहेछन्, तर अझै पनि साँच्चै कृषिमा केही गर्नका लागि वातावरण बनिसकेको छैनन्। तर बनिसकेको छैन भनेर चाहिँ फेरि कृषिमा चाहिँ कृषिदेखि चाहिँ टाढा रहने, अर्थात् आफ्नै देशमा आफ्नै ठाउँमा केही गरौँ भन्ने सोचबाट चाहिँ टाढा रहने हो भने त्यो पनि फेरि समस्याको हल होइन होइन। त्यो भएको हिसाबले चाहिँ यहीँ नै गर्ने, तर धेरै कुराहरू बुझेर गर्नुहोस्, सानो लगानीबाट सुरुवात गर्नुहोस्। आफूले जति धेरै कुराहरू जाने पनि, सिके पनि, पढे पनि, हेरे पनि, जबसम्म आफू नै स्वयं त्यो काममा त्यो व्यवसायमा लागि परिँदैन तबसम्म वास्तविक कुराहरू सिकिँदैन। त्यही भएको हिसाबले म के चाहिँ भन्न चाहन्छु भन्दाखेरि कृषिले नेपालको कृषि व्यवसायले दुई छाक खान र दुई सोरो लाउनका लागि पर्याप्त दिन्छ। तर अहिलेको हाम्रो न्यू जेनेरेसन अर्थात् युवा युथहरूको जुन एउटा महत्त्वाकांक्षी इच्छा चाहना छ, त्यो इच्छा चाहना सजिलै अहिलेको नेपालको कृषि व्यवसायले पुरा गर्न सक्दैनन्। त्यो भएको हिसाबले अहिलेको अब नयाँ युथहरूलाई चाहिँ अर्थात् नयाँ व्यवसायीहरूलाई चाहिँ अब नेपालमै केही गर्छु होइन भनेर चाहिँ तपाईँको चाहिँ यो महत्त्वाकांक्षी इच्छा चाहनाको बलिदान गरेर चाहिँ मलाई दुई सोरो खाना, दुई सोरो लाउन र दुई छाक खाना पुग्यो भने म त्यसैमा खुसी हुन्छु, आउने पिँढीको लागि केही गर्छु भन्ने सोच छ भने एकदम welcome छ। नेपालको कृषिले त्यति अहिलेको लागि दिन्छ। तर नेपालमा धेरै सम्भावना छ कृषिको, किन भन्दाखेरि नेपाल भनेको त समुद्र सतहदेखि 60 मिटरदेखि चाहिँ 8848 मिटरसम्मको जुन एउटा हाइट छ, त्यो भित्र धेरै जैविक विविधताहरू छन्। नेपालको जैविक विविधता जति छन् त्यो त अब सारा संसारमा छैनन् होइन। त्यो भएको हिसाबले चाहिँ नेपालमा जुन यो जैविक विविधता छन्, यो जैविक विविधता भनेकै नै तपाईँको चाहिँ नेपालको वास्तविक सम्पत्ति हो। यो जैविक विविधतालाई हामीले क्यासमा कन्भर्ट गर्न सक्नुपर्छ, त्यो सकिन्छ। अब हामी सबैजना लागि पर्यो भने सरकार पनि लागि पर्न बाध्य छन्। अहिले सरकार पनि लागि परे जस्तो चाहिँ भइरहेको छ, तर अब जुन प्रभावकारी ढङ्गबाट चाहिँ सरकारले लागू गरेका, लगानी गरेका, जुन तपाईँको चाहिँ कृषि क्षेत्रमा लगानी गरेका जुन रकमहरू छन् त्यसको चाहिँ जुन रिटर्न चाहिँ त्यो किसिमले भइरहेको अवस्थाहरू छैनन्। अब हामी नै अलिकति सजग र सचेत ढङ्गबाट चाहिँ हामीले अगाडि बढ्ने हो भने राज्य पनि अब त्यही किसिमले चाहिँ प्रस्तुत हुन बाध्य हुनेछन् होइन। त्यो भएको हिसाबले नेपालमै आफ्नै ठाउँमा केही गऱ्यौँ भने चाहिँ अब धेरै सम्भावना छ। त्यसको लागि चाहिँ अब तपाईँहरूले विशेष गरी कृषिलाई बुझ्नु पर्यो। कृषि यस्तो चिज रहेछ, मैले पनि अहिले आएर बुझ्छु, कृषिभन्दा अलग रहेर कुनै पनि क्षेत्रको अस्तित्व छैन रहेछ। त्यो भएको हिसाबले चाहिँ अब यो कृषि यति महत्त्वपूर्ण चिज रहेछ। अब यो महत्त्वपूर्ण चिजको चाहिँ लाई चाहिँ हामीले बुझेर चाहिँ यो कृषिलाई नै हामीले चाहिँ अलिकति व्यावसायिक रूपबाट, व्यवस्थित र व्यावसायिक रूपबाट चाहिँ अगाडि बढाउने हो भने सम्पूर्ण कुराहरू चाहिँ नेपालका सब हरेक कुराहरू चाहिँ पुरा हुन्छ जस्तो लाग्छ मलाई।
धेरै धन्यवाद सर।
हुन्छ ल, धन्यवाद हजुरलाई पनि।